नेपालको पश्चिमी क्षेत्रको ग्रामीण भेग प्राकृतिक सुन्दरता र जैविक विविधताका दृष्टिले अर्थपूर्ण छन्। त्यसैगरी यहाँ विद्यमान परम्परा, रीतिरिवाज, मेला पर्व र संस्कृतिको आफ्नै महत्व र गरिमा छ। यी संस्कृतिहरू हाम्रा सामर्थ्य र गौरवहरू हुन्, जसले हाम्रो पहिचानलाई जीवन्त बनाएका छन्। सांस्कृतिक सम्पदा परम्परा र इतिहासको निरन्तरता मात्र होइन, आर्थिक उपार्जनको आधार समेत हो। वर्तमान युगमा सांस्कृतिक सम्पदा पर्यटन पूर्वाधार वा उपज समेत हो, जसमार्फत पर्यटन उद्योगको विकास गर्दै आर्थिक विकासलाई जोड दिन सकिन्छ। यस्तै पर्यटकीय सामर्थ्य बोकेको क्षेत्र हो लुम्बिनी प्रदेश रोल्पा जिल्ला स्थित रोल्पा बडाचौर। यो दृश्यमा क्षितिजपारी घाम अस्ताउने सुरसार गर्दैछ। यता रोल्पा बडाचौरमा भने चहल पहल बढ्न थालिसकेको छ। गाउँ गाउँबाट राम्चेहरू मेला भर्न आइसकेका छन्। अरू बेला भन्दा तुलनात्मक रूपले धेरै व्यापार हुने आशामा व्यापारीहरू पनि खुसी र उत्साहित देखिन्छन्। यो दृश्य हो रोल्पा बडाचौर बराह पूजा मेलाको। अनि समय मध्यरातको। गाउँ गाउँबाट ठूलो संख्यामा भक्तजनहरू बाजागाजा बजाउँदै श्रद्धापूर्वक बडाचौर प्रवेश गरिरहेका छन्। दमाहा, झोकर र झुर्माईको गुन्जाहटले सिँगै बडाचौरको रौनक तातिएको छ। बाजाको घन्किँदो आवाजले मुटु नै थर्कमान बनाइरहेको छ। बडाचौर बराह पूजा मेलामा करिब रातको 9 बजेदेखि आउन सुरु भएको श्रद्धालुको लहरले रातको 1 बजेसम्म निरन्तरता पाइरहन्छ। मेलाको रमाइलो पक्ष भनेको मेला भर्न आएका बुढापाकाहरू आफ्नो अतीत वा वंशलाई खुब याद गर्छन्। याद गर्ने माध्यम भने माया र प्रेमले भरिएका पुराना गीतहरू हुन्। यी गीतहरू मार्फत अतीतको विस्मृतिमा हराइसकेका स्मृति र सम्झनाका पोकाहरू फुक्न थाल्छन्। मुख्य पुजारी तथा धामीहरू भने भेडाको ऊनबाट निर्मित काम्लोको वस्त्रमा सुसज्जित देखिन्छन्। पुजारी तथा धामीहरू बडाचौर मेला सुरु हुनुभन्दा महिनौ अघिदेखि उपासनामा बस्ने गर्दछन्। मध्यरातको 1 बजे बडाचौरको जौले सल्लाहको रूपमा जम्मा भएर मुख्य पुजारी तथा धामीहरूले जौले सल्लाहको रुखलाई परिक्रमा गर्न थाल्दछन्। टर्च बाल्दै धामीहरू एकैसाथ दौडिएर थान पुगेपछि यहाँको पूजा औपचारिक रूपमा सुरु हुन्छ।
रोल्पा जिल्लाकै एउटा चिरपरिचित चर्चित धार्मिक स्थल हो। यो धार्मिक स्थलमा मङ्सिरको पूर्णिमामा यहाँ पूजापाठ गर्ने, भक्तजनहरूले दर्शन गर्ने अनि आफूले इच्छाका कामहरू, मनोकामनाहरू पुरा गर्ने गराउने उद्देश्यका साथ यो मेलामा सहभागी हुन्छौँ।
बिहान सबेरै धामीहरू मैदानमा आई नाचगान गर्छन्। विभिन्न गाउँबाट ल्याइएका बोकाहरूलाई बलिका लागि पूजा अनुष्ठान गरिन्छ र बलि चढाइन्छ। घना जंगलको मध्यभागमा अवस्थित टाकुराको सयौं रोपनी जमिनमा विद्यमान रहेको छ बडाचौर मैदान अर्थात् बडाचौर विमानस्थल। यो स्थल सुनिल स्मृति गाउँपालिका, सुनछहरे गाउँपालिका र लुङ्ग्री गाउँपालिकाबाट घेरिएको छ। यो स्थान पूर्वी रोल्पाकै मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको सुलीचौर र रुइनीबाङ बजारदेखि करिब 4 किलोमिटर उत्तरतर्फ पर्छ। समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको बडाचौरले धार्मिक र पर्यटकीय महत्त्व बोकेको छ, जहाँ प्रत्येक 3 वर्षमा मङ्सिर पूर्णिमाको अवसरमा बराह पूजा आयोजना हुने गर्छ। तर त्यस समय मलमास र दोमास पर्न गएमा पूजा गरिँदैन। विशेषतः रोका क्षेत्री र विष्टहरूले यो पूजा अनुष्ठान गर्ने चलन रहेको छ। स्थानीयले यस अनुष्ठानलाई 12 गाउँको भव्य बराह पूजा समेत भन्ने गरेका छन्। किम्बदन्ती अनुसार परापूर्वकालमा जलजलाबाट बराह देवता यहाँ आएर बसेका थिए, जसमध्ये जेठो बराह, कैलु बराह, सद्दे बराहहरू भने जलजलामा नै विद्यमान रहेको लोकमान्यता छ।
लगभग 400-500 वर्ष हाराहारी यो आजा पूजा सुरु भएको मलाई अनुमान लाग्छ र यो रोल्पा जिल्लाको सबभन्दा महत्त्वपूर्ण बराजीको चाहिँ एक नम्बर मेला भनेको यो मङ्सिरे पूर्णिमाको दिन लाग्ने भएको हुनाले हामीहरू आज यो मङ्सिरे पूर्णिमाको दिन यो मेलालाई चाहिँ गरिम। आज चाहिँ बसमबासी जोनसुकै 12 गाउँबाट मान्न आउने इष्टमित्र भक्तजनहरूलाई मागेको वरदान, पुत्र वर पनि मिल्छ, धनको वर पनि मिल्छ र जुनसुकै चिजको पनि आफूले चाहेको वर मिल्ने भएको हुनाले यहाँ चाहिँ चार चार जिल्लाबाट अर्घाखाँची, प्युठान, दाङ, रुकुम, सल्यानबाट सम्म यहाँका जनताहरू यो बराजीको चाहिँ दर्शन गर्न भक्तजनहरू आउनुहुन्छ।
रोल्पा बडाचौरसँग केवल बराह पूजा मेला मात्र नभएर अनेकन जनविश्वास र मान्यताका किंवदन्ती वा कथनहरू जोडिएका छन्, जो निकै चाखलाग्दा र घतलाग्दा छन्। ती हाम्रा संस्कार र संस्कृतिसँग सम्बन्धित छन्। यस रोल्पा बडाचौरको बराह पूजा मेलामा रोल्पालीहरू मात्रै होइन, छिमेकी जिल्लाहरू रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, प्युठान, दाङ र बागलुङ लगायतदेखि पूजा गर्न र मेला भर्न श्रद्धापूर्वक भक्तजनहरू आउने गर्छन्। आएका दर्शनार्थीले चाहेको मनोकामना पुरा होस् भनेर बोका र भेडालाई बलि चढाउँछन्।
यहाँ आएर वर मागे भने निसन्तानले पनि सन्तान प्राप्त गरेको हामीले आफ्नो आँखाले देखेका छौँ, बुझेका छौँ, हामीले भोगेका पनि छौँ। त्यस कारणले गर्दाखेरि धार्मिक महत्त्व अत्यन्तै राम्रो छ यहाँको।
पछिल्लो समय दर्शनार्थी र भक्तजन मात्र नभएर मेला अवलोकनका लागि आउनेको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको देखिन्छ। यसबाट रोल्पा बडाचौर बराह पूजा मेलाले प्रचुर मात्रामा आन्तरिक पर्यटनको सम्भावना बोकेको स्पष्ट हुन्छ। तर बराह पूजा मेलाको प्रवर्धनमा भने स्थानीय, प्रदेश र केन्द्र सरकार उदासीन छन्। उसो त यो बडाचौर विमानस्थल समेत रहेको विशाल मैदान क्षेत्र पनि हो। रोल्पाको लुङ्ग्री गाउँपालिका बडाचौर स्थित यो विमानस्थल भने राजनीतिक व्यवस्था फेरिएसँगै ओझेलमा परेको छ। विक्रम सम्वत 2046 सालसम्म यो विमानस्थल सञ्चालनमा थियो। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री बालाराम घर्ती मगरको पहलमा 2036 सालदेखि सञ्चालनमा ल्याइएको हो यो विमानस्थल। यहाँदेखि काठमाडौँ, पोखरा जस्ता देशका ठूला सहरमा उडान हुने गर्दथ्यो। खासमा 2068 सालपछि विमानस्थलबाट उडान स्थगित भएको हो। अझ बडाचौर विमानस्थल 2052 सालपछिको सशस्त्र द्वन्द्वपछि त तहसनहस नै भयो। अझैसम्म यो विमानस्थल सञ्चालन हुन सकेको छैन, बरु संरक्षण अभावमा खण्डहरमा परिणत भएको छ। तर विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन सकिए यस क्षेत्रको पर्यटन प्रवर्धन हुनेमा दुई मत छैन।
हाम्रो नजिकैमा एउटा एयरपोर्ट पनि सञ्चालन छ, सञ्चालन भएको थियो, अहिले त्यो सञ्चालन हुन नसकेको अवस्था छ। यसको पुनः सञ्चालनको लागि यहाँ कम्तीमा भए पनि हामीले ट्विनेटर जहाजलाई अब अवतरण गराउन सक्यौँ, यहाँबाट उडाउन सक्यौँ भने यहाँका थुप्रै सेवाग्राहीहरूले लाभ लिन सक्छन्, फाइदा लिन सक्छन्।
भौतिक पूर्वाधारको विकासका दृष्टिले पश्चिम रोल्पाको तुलनामा पछि परेको पूर्वी रोल्पालाई पूर्वाधार विकासमा छलाङ मार्न पनि बडाचौर विमानस्थल सहायक बन्न सक्छ, जसले बडाचौरलाई मात्र नभएर यहाँका अन्य धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न टेवा पुग्ने देखिन्छ। मानिसलाई आफ्नो मूल केन्द्रतर्फ प्रकृति, पर्यावरण, मानवीयता र विकासको खास महत्त्व जगाउन आध्यात्मिकता र धार्मिकताको भूमिका अहम हुन्छ। यसका लागि धार्मिक तथा सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण र सम्वर्धन आवश्यक छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्व के छ, त्यसबाट समाजले के लिन सक्छ, पर्यटकको रुचि केमा छ, सोधखोज गरेर त्यसलाई पर्यटनको उपजको रूपमा विकास गरेर पर्यटन गतिविधि सञ्चालन गर्न सके तत्कालीन रूपमा मात्र नभएर दीर्घकालीन रूपमै ठूलो सङ्ख्यामा पर्यटक भित्रिने मात्र होइन, यसले रोल्पा र सिङ्गो देशकै अर्थतन्त्रमा योगदान पुग्न सक्छ।